Hello everyone, welcome back to my channel. It's तपाईँहरूलाई स्वागत छ आफ्टर लङ टाइम है। धेरै पछि चाहिँ फेरि भ्लग बनाउन पाएको छु। अहिले चाहिँ अति नै बबाल जोस रमाइलो भनेको यही हो जिन्दगीमा। जिन्दगीमा चाहिँ के गर्नुपर्छ अब चाहिँ होइन, यति धेरै गरिसकेपछि बिचमा चाहिँ धेरै कुराहरूले अल्झाएको थियो होइन गाइज। बाइकै थिएन मसँग, त्यही पर्सनल कुराहरू नभनिराखौँ। जस अहिले चाहिँ अब चाहिँ सधैँ हुन्छ मसँग यो बाइक। यसको चलबलै छुटेछ गाइज। पहिला T4 थियो भने अहिले K6 छ। त्यही भएर चाहिँ गाइज जिन्दगीमा केही गर्नु पऱ्यो नि होइन, जिन्दगीमा केही नगरिकन त लास्टै औरा हुन्छ होइन। K6को पावर चाहिँ बवाल रहेछ गाइज है। आवाज पनि दामी छ गाइज। डट बाइक भनेको डट बाइक हो, यही हो नि मजा भनेको बेग्लै छ है। अलिकति कन्ट्रोल गर्न चाहिँ गाह्रो भइरहेको छ पावर धेरै भएर चाहिँ। T4 चाहिँ होइन किस्ताले उडाइदियो गाइज होइन, किस्ता तिर्न नसकेर चाहिँ बाइक चाहिँ उडाइदियो। त्यही भएर चाहिँ मेरो आमालाई बिचरा मेरो छोराको बाइक भएन भनेर चाहिँ फेरि K6 किनिदिनु भयो है गाइज। अब चाहिँ यो किस्तामा उठाउँदैन, यो मेरो नाममा छ गाइज। सो अब चाहिँ भ्लग सधैँ आउनेछ गाइज। कस्तो हुँदो रहेछ हेरौँ अब गाइज, बवाल हुनेवाला छ है। अब चाहिँ दिन सुरु भयो गाइज। जिन्दगीमा जस्तो सुकै अवस्था आयो भने आमा भएपछि होइन म जस्तो सुकै पहाडै उज्यालो नै सक्छु गाइज। किन भन्दाखेरि मेरो जस्तो आमा हुनुपर्छ होइन, सबैको आमाले भएर दिन्छ होइन, तर मेरो आमाले त आफूसँग के नभएर भने आफू रित्तिएर भए पनि मलाई चाहिँ यो लेभलमा पुऱ्याइदिनु भयो। Thank you mummy होइन, आमा तपाईँले गर्दा आज म हरेक कुराहरूमा हुन्छ नि, भिडियोग्राफी फोटोग्राफी सब कुरामा चाहिँ तपाईँले मलाई यो ठाउँमा ल्याउनु भयो होइन। म तपाईँको गुण कहिले भुल्दैन जिन्दगीमा होइन। बाँचुन्जेल मेरो सास रहन्जेलसम्म चाहिँ होइन तपाईँको जस तपाईँले जति गर्यो म त्योभन्दा 1000 गुणा गरिदिनेछु आमा होइन। यदि म मरिहालेँ भने पनि तपाईँको लागि चाहिँ होइन जसरी नै म हुन्छ नि आत्मामा भए पनि शान्ति दिन्छु आमा होइन। मेरो आयु पनि तपाईँलाई जे होस्, तपाईँले गर्दा आज मलाई सब कुरा पुगिरहेको छ गाइज होइन। धेरै खुसी छु आज चाहिँ म होइन बोल्न नै खासै सकिरहेको छैन। मेरो आमाले गर्दा नै आज म यो ठाउँमा छु गाइज होइन। जस तपाईँहरूले कसरी लिनुहुन्छ, जस आमा भएर चाहिँ मैले सबै कुरामा चाहिँ जिन्दगीमा सङ्घर्ष गर्न सक्यो। आमा भनेको चाहिँ होइन, जस्तै अब एउटा नर्मल कुराले पनि थाहा हुन्छ नि त, आ भनेको आ मलाई भोक लाग्यो अथवा मलाई केही चाहियो भने त मा, आमाले चाहिँ सबै कुरा चाहिँ पुरा गरिदिन्छ होइन। जस गाइज त्यही भएर चाहिँ हरेक कुरामा चाहिँ आमा भनेको आमा हो गाइज। आमाले गर्दा नै म यो लेभलमा छु। म्युजिक भिडियो पनि धेरै खेलियो होइन। जुन दिन म सक्सेस हुन्छ मेरो आमालाई चाहिँ मेरो सबै सम्पूर्ण प्राण आत्मा नै मेरो आमाको हो। जस मेरो आमाले गर्दा नै म हरेक कुरामा आज यो ठाउँमा आएको छु होइन। जस तपाईँहरूलाई कस्तो लाग्छ होइन गाइज, यो कुन लेभलदेखि यो लेभलसम्म ल्याइदिनु भयो आमाले। तेल कति खान्छ चाहिँ थाहा छैन गाइज होइन। यो K6ले चाहिँ T4ले चाहिँ ठिकै राम्रो दिन्थ्यो, त्यही भएर चाहिँ मन पर्थ्यो मलाई। फेरि कायो नै किन लिएको भन्दा पनि CX अनि अर्को क्रस फायर होइन, अनि त्यहाँपछि CX के के हुन्छ नि त, क्रस फायरहरू लिउँ भनेको। तर फेरि होइन कायो नै किन लिएको भन्दाखेरि मलाई अलिक धेरै लङ टुर जानुपर्छ अनि ट्याङ्कीहरू सानो हुन्छ, क्रस फायरहरू फेरि तेलहरू हालिराख्नुपर्छ। म चाहिँ फेरि कोही नगएको ठाउँहरूमा जाने भनेर चाहिँ हो गाइज होइन। अब मैले भ्लगको नाम पनि सोचिसकेको छु, र भ्लग। आज यहीँबाट होइन, आजको दिनबाटै दुईवटा चिज गर्दैछु। अबदेखि मेरो बाइक चाहिँ कोहीले नै उठाउँदैन, किन भन्दाखेरि त्यो किस्ताले उठायो होइन गाइज। अबको यो बाइक चाहिँ कसैको पावर लाग्दैन guys. This is my property. हिजो चाहिँ होइन जस अलिकति स्ट्रगल फेजमा चाहिँ अब पैसा हुन्थेन नि त, त्यही भएर चाहिँ बाइक चाहिँ उठाइदियो गाइज। अब चाहिँ कसैको बाउको केही लाग्दैन, यो मेरो बाउको, मेरो बहादुर तामाङको छोराको बाइक हो यो। कसैले छोयो भने हात काटिदिन्छु मु छोरा म्या। अब चाहिँ जस गाइज होइन, लाइफमा चाहिँ केही सोचिएन भने, के गरेन भने त फक हुन्छ क्या। मैले सोचेको छु नि त के गर्नुपर्छ के गर्नु पर्दैन गाइज होइन। म चाहिँ बबाल भएर निस्किनु पर्ने छ गाइज होइन। अबको दिनहरू भनेको चाहिँ बबाल हुनेवाला छ गाइज। हिजोको दिनमा जस्तो तोर्पे भएर हिँड्यो भयो नि होइन, अब आजको दिन चाहिँ म धेरै कुराले मलाई छोडेर चाहिँ मलाई यो एकदम बलियो बनायो कि guys. After long time vlog बनाउनु पायो, त्यो पनि खुसी छु होइन। जस अब चाहिँ कसैले केही गर्नु सक्दैन गाइज। अबको भ्लग चाहिँ बबाल बबाल आउँछ। जस मोडिफायर चाहिँ गर्नुपर्छ बाइक चाहिँ होइन, आफ्नो बनाउनलाई चाहिँ अलिकति बाँकी छ। अब म बबाल बनाएर चाहिँ होइन सबै कुरा मेरो कस्टमाइज गरेर चाहिँ दामी बनाउँछु गाइज होइन। सो गाइज बाइकमा पावर चाहिँ छ है गाइज, अरू नभए पनि।
बाइक राइड टेस्ट गर्न आएको म चाहिँ होइन गाइज, तपाईँहरूलाई कस्तो लाग्छ? सो गाइज, यो हो नि मजा भनेको लाइफमा। त्यो टी4 त पावरै हुँदैन कि गाइज, यसमा त पावर रहेछ यार गाइज। मे खतरा कुद्छ यो त यार, चारमा आयो। जस मजा आइरहेछ गाइज होइन। लाइफमा जस्तो सुकै परिस्थिति आयो भने म लड्ने हो। म चाहिँ यस्तो मान्छे हो भने रोनिन, रोनिन भनेको अर्थै बुझेको छैन कसैले नि। म्या रोनिन भनेको के हो थाहा छ? गुरु बिनाको चेला हो क्या गाइज, गुरु बिनाको चेला हो अनि फाइटर भनेर चिनिन्छ क्या यो। सो गाइज होइन, बबाल तरिकाले चिनिनु छ होइन। भ्लग कसैले नहेरे नि मलाई मतलब छैन। भ्लग चाहिँ किन नहेरेको भन्दाखेरि मेरो आफन्त जनहरूले क्या गाइज, बाहिर गएको भए त हेरिन्थ्यो होला होइन। सेयर गर्दाखेरि उस गर्दाखेरि मलाई त आँखा लाउने मान्छेहरू छ नि त गाइज जिन्दगीमा होइन। मलाई प्रगति भएर डाहा गर्ने मेरो आफन्तहरू जनहरू कति धेरै छ क्या, सबलाई मुझे फकअप। सो होइन, आफन्तहरूले हामी कहिले पनि सबै आफन्तलाई जस्तो भन्नु खोजेको होइन, धेरै जस्तो आफन्तहरूलाई म प्रगति भएको चाहिँ हेर्न चाहन्न रे के गाइज। सो होइन, मलाई कस्तो लाग्छ कि आज म सक्सेस भयो भने सबैलाई मैले हुन्थ्यो नि त, भोलिको प्लेटफर्म भनेको मैले सबैलाई युज गर्थेँ नि त। आज म सक्सेस भएको चाहिँ सबलाई चाहिँ होइन टाउको दुखाइ हुन्छ अनि गाइज, त्यही भएर चाहिँ मलाई कसैको मतलब छैन। सो मेरो परिवार, मेरो आफन्त कोही दुई चारजना आफन्तहरू छ, नत्र सबजना मुजी कोही मतलब छैन मलाई म्या गाइज। सो अब यस्तै होला नि। यसमा त अन अफ नि छैन के हो गाइज होइन, तर बिस्तारै बनाउँछु यसको।
गाइज, आफ्टर लङ टाइम भ्लगमा आउनु पाएको छु, एकदमै खुसी छु है, एकदम भित्रैदेखि होइन। जस बाइक यही हो, हेर्न सक्नुहुनेछ। मैले रिभिल पनि गरिदिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब भ्लग डेली आउँछ है गाइज, अब प्रायः मेरो भ्लगहरू हेर्नु होला। गाइज यस्तो छ मौसम चाहिँ होइन, बबाल छ एकदमै, फिल लाइक गुड, एकदमै धेरै रमाइलो छ आज चाहिँ होइन। जस यही हो बाइक, हेर्न सक्नुहुनेछ कस्तो मजा आइरहेछ अहिले चाहिँ। पहिलाको चाहिँ के अरे मोटारमा थियो, अहिले चाहिँ डटमा छ होइन। जस सबै कुरा म मोडिफाई हान्छु बिस्तारै गाइज। मौसम चाहिँ यस्तो छ गाइज होइन, बिस्तारै अब फेरि उता जानुपर्ने हुन्छ, धेरै कुराहरू छ। अहिले चाहिँ बाइक टेस्ट पनि गर्न आएको, प्लस कस्तो रहेछ अब नयाँ भ्लग बनाउन हुन्छ कि हुँदैन भनेर हेर्न आएको। अब बबाल हुँदो रहेछ गाइज होइन, यसमा अलिकति खर्च चाहिँ छ होइन, त्यसलाई चाहिँ दामी बनाएर चलाउँछु म चाहिँ होइन। अहिलेको लागि चाहिँ तपाईँहरू भ्लग हेर्नुहोला, म फेरि भ्लग बनाएर जानेछु। एक्सपेसली सबैभन्दा thank you so much मेरो आमालाई। मेरो आमाले चाहिँ आज मेरो सबै कुराहरू सपनाहरू पुरा गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अर्को कुरा चाहिँ हाम्रो गीतहरू सबै होइन, सपनाहरू, किखु, यात्रा, मैज्याङ सब स्पोटिफाई, एप्पल म्युजिक सबै प्लेटफर्ममा आइसकेको छ। तपाईँहरू चाहिँ सुन्न सक्नुहुनेछ। जस मजाको गीतहरू बनेको छ, तपाईँहरू एकचोटि फिल गरेर चाहिँ गीतहरू सुनिदिनु होला। अहिले चाहिँ मेरो बाइक यही हो गाइस होइन, यसलाई चाहिँ म अब स्टिकर पनि दामी हाल्छु बिस्तारै होइन, भने जस्तै बनाउँछु। अहिलेको लागि चाहिँ मेरो भ्लग फेरि म के अरे गोप्रोबाट बनाउने छु गाइस, तपाईँहरू हेर्दै गर्नु होला। मेरो भ्लग चाहिँ अब अपडेट हुन्छ, कोही नगएको ठाउँहरूमा सब ठाउँमा म पुग्नेछु गाइस भन्दै हेर्दै गर्नु होला। जस सबैजना गीत सुन्नु होला है, स्पोटिफाईमा आइसकेको छ। यात्रा फेरि सुरु हुन्छ गाइस।
गाइज, आजको दिन चाहिँ बबालै रमाइलो भयो होइन। जे होस्, हिँड्दा पनि मजा आइरहेछ। जे होस्, किन भन्दाखेरि चाहिँ स्पेसल thanks चाहिँ मेरो आमालाई भन्न चाहन्छु। अब छोराको सबै कुराहरू पुरा हुनेछ है गाइज। जे होस्, मेरो आमालाई मैले धेरै सपनाहरू पुरा गर्नु छ। आमाले आफ्नो सपनालाई त्यागेर मेरो सपनालाई पुरा गरिदिनु भएको छ होइन। जस अब चाहिँ म आमाको सपना पुरा गर्छु गाइज। मेरो भ्लग हेरेर माया गरिदिनु होला। संसारमा मेरै मात्रै आमा यस्तो होला होइन, आफूलाई हुन त सबैको आमा प्यारो हो मलाई लाग्छ, सबैको आमाले प्रायः भएरै दिन्छ होइन। तर मेरो आमाले चाहिँ मलाई नभए नभए पनि होइन, आज बाइक हरेक कुरा क्या, क्यामेरा, मेरो हरेक सपना पुरा गर्दाखेरि नो कहिले भन्नुहुन्न होइन। त्यही हो, आमाको सपना नै मेरो सपना, अब मेरो सपना नै आमाको सपना, त्यही हो गाइस। सो तपाईँहरू कस्तो लाग्छ मेरो भ्लगहरू हेर्नु होला, रमाइलोको भ्लगहरू छ सायद। त्यही हो, आफ्टर लङ टाइम धेरै भ्लगहरू बनाउनु पायो होइन।
तर रियालिटी कुरा त्यही हो क्या, धेरै जस्तो मान्छेहरू चाहिँ मेरो आफन्तहरू होइन, मलाई देखेर डेन्जर जेलस गर्छ के। मेरो गीत नचल्नुको कारण पनि त्यही हो। जस कोहीले सेयर गर्नै मान्दैन, किन भन्दाखेरि म सक्सेस भयो भने उनीहरू डाउन हुन्छ सोध्छ के। ए प्रभु यार, म सक्सेस भयो भने त मैले मेरो प्लेटफर्ममा मैले सक्ने प्लेटफर्महरू सब दिइहाल्छु नि यार गाइज यार। त्यही कुरा के तामाङहरूको सबभन्दा सोसाइटी नराम्रो भनेको यही हो के, अरूले सक्सेस भएर सक्सेस भएको नचाहने के। मेरो तामाङ कम्युनिटी यो छ है गाइज, सुधार्नुपर्छ तामाङ कम्युनिटीले। यति मात्रै होइन गाइज, अझै अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सक्सेस भएको देख्नै नचाहने, सपोर्ट भने चाहिँ जिरो के जिरो। सपोर्ट गऱ्यो भने चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ जस्तो लाग्ने क्या तिनीहरूलाई चाहिँ। तपाईँहरूलाई थाहा छ लाइफमा धेरै कुराहरू गर्नु बाँकी छ, होइन भने चाहिँ धेरै पछाडि परिन्छ हामी। किप सपोर्ट होइन, सबैले सबैलाई सपोर्ट गर्ने बानी गरौँ। आज मैले गरेँ सपोर्ट त म भोलि तपाईँलाई पनि सपोर्ट गर्नेछु होइन। तर मैले दुई चारवटा भ्लगरहरूलाई पनि मैले रिक्वेस्ट गरेको मेरो भ्लगलाई अथवा मेरो गीतलाई प्रमोट, गीत भ्लगलाई चाहिँ भनेको छैन, गीतलाई। सब खेल पैसाकै रहेछ है, पैसाले चाहिँ सबै कुरा किन्न सकिन्छ, अरू कुराले चाहिँ अरू चाहिँ त्यस्तै हो अरे क्या, पैसा नै सबै कुरा भइसक्यो। सो गाइज होइन, अब चाहिँ बवाल हुनेवाला छ। मैले सबैलाई त्यस्तो भन्न खोजेको होइन, हामी एकअर्कामा सपोर्ट गर्नुपर्छ। आज हामी एकअर्कामा सपोर्ट गऱ्यो भने चाहिँ भोलि सक्सेस हुन्छ सबैजना होइन। लाइफमा चाहिँ एकअर्कालाई सपोर्ट गर्ने बानी चाहिँ गरौँ। अस्ति भर्खरै मेरो बर्थडेमा के खोनी रिलिज गरेँ होइन गाइज, जसले हेर्नुभएको छैन हेर्न सक्नुहुनेछ, फुटेज सिनेमा अफिसियलमा छ गाइज होइन। सो अबको दिनहरू कस्तो हुन्छ हेरौँ। जस्ट बवाल मजा आइरहेछ मलाई चाहिँ होइन। लाइफमा के गर्नुपर्छ, लाइफमा के गर्नुपर्छ गाइज होइन भने there is no tomorrow, सुन्नुभयो? There is no tomorrow. So जे गर्नु छ आजै गर्नु, भोलि गर्छु भनेर चाहिँ केही हुँदैन है गाइज। गोटी खिएर होला नि हल्का सिप्रिँदो रहेछ यार। यो अफरोड टेस्ट पनि भयो गाइज, सबै कुरा टेस्ट भयो आज। को भ्लग कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ होइन गाइज? छोराहरूले लहटिरहेको ऊ संसार। यो कुकुर म्याहरूले मलाई लहटेर यार औरा गरिदियो नि यार गाइज यार, सातो पुत्लो उठ्यो यार। डर्ट बाइक चलाउँदाखेरि गाह्रो छ नि यार, कराएर गाह्रो छ नि त यार, लहटेर यार औरा भएको। अब चाहिँ ठिक छ है, जे होस् रमाइलो छ गाइज। भ्लग चाहिँ राम्रो भयो आजको दिन। यति भन्दै मेरो भ्लग यहीँ आजको लागि यति नै guys. Thank you so much.